मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ।
यो हदम्याद राखिनु हुँदैन भनेर हामीले संशोधन पनि दिएको छौँ। र यो नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरो त मैले खुमलटारको रेडियो स्टेसनको जग्गामा क्याबिनेटले निर्णय गरेको पनि मैले देखाइसकेको छु, यहाँ संसदमा बारम्बार बोलेको छु। त्यसकारण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हदम्यादलाई दिएर राखेर र ती खास गरेर त्यस्ता खालका भ्रष्टाचारीहरूलाई माया र दया गर्नुपट्टि हाम्रो पार्टी पक्ष छैन। हामी प्रष्ट छौँ, भ्रष्टाचारीहरूलाई छुट दिनु हुँदैन।
लेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईटा दलले गर्नुभएछ, म आग्रह गर्न चाहन्छु सभामुख मार्फत कि दुईटै दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाऊ। अनि किनकि आधा काङ्ग्रेस बाटौँ, आधा एमाले बाटौँ, किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ, त्यस कारणले यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो 3300 रोपनी जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता, दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्रै हो।
सरकार भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण छाड्छ, तर नीतिगत रूपमै भ्रष्टाचार गर्ने सेटिङ गर्छ। सुशासन कायम गर्छु भन्छ, विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर बालवाला शिक्षा मन्त्री गृह मन्त्रालयलाई गुहार्नुहुन्छ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीति नगरौँ, शिक्षकहरूलाई राजनीतिबाट बाहिर राखौँ भन्दा त्यसको विरोध सरकारमा भएका दलबाटै हुन्छ। हामी कुन बाटो हिँड्दैछौँ, हिँड्न खोज्दैछौँ सभामुख महोदय?
नेपाली युवा विदेशीय यिनलाई रोक्नुपर्छ भन्ने कुरा गफमै मात्र सीमित भइरहेको छ। सङ्ख्या नै हेर्ने हो भने सभामुख महोदय, गत वर्ष 1,10,000 र यस वर्ष 1,12,000ले एनओसी लिइसकेका छन्। तर सभामुख महोदय, किन विदेश गइराखेका छन् भनेर हाम्रो सरकारले ती युवालाई कहिले पनि सोधेको पनि छैन र बुझ्न खोजेको पनि छैन।
हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ, त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
करिब करिब हामीहरूलाई 6-7 महिना झन्डै झन्डै वर्ष दिन अगाडिदेखि नै यसपालि वर्षा असाध्यै बढ्ता हुन्छ भन्ने कुराहरू ज्ञान थियो।
तर यो वर्षा अत्याधिक हुने ज्ञान हुँदा हुँदाखेरि पनि त्यहाँ धेरै अप्रिय घटनाहरू घट्नु गयो। जस्तो सोलुखुम्बु खुम्बुमा पासाङ लामु 5 स्थित थामेमा हिमताल फुटेर, दुईटा हिमताल फुटेर ठुलो नोक्सानी भएको छ। त्यहाँ हिमतालमा रहेको क्षेत्रमा केही दिनदेखि पानीहरू परिरहेको र त्यहाँको तापक्रमहरू पनि बढिरहेको थियो र खम्बु क्षेत्रमा मात्रै दुईटा हिमताल फुट्ने अझै जोखिम रहेको छ। थामेमा 20वटा घर, होटेल, 3वटा स्कुल भवन, छात्रावास, मेडिकल क्लिनिक र थामे जलविद्युत आयोजनाको बाँधमा पनि क्षति पुर्याएको छ र त्यहाँ दिउँसो भएको भएर मानव क्षति भएन, तर धनको ठुलो क्षति भएको छ। त्यस्तै अब बझाङ र जाजरकोटमा पनि पहिरोमा परेर 7 जनाको मृत्यु भइसकेको छ र त्यस्तै एउटै मात्रै घरका 4 जना मान्छेहरू पुरिसकेका छन्, उहाँहरूको ज्यान गएको छ। यो सबको कारणहरू चाहिँ, मुख्य कारणहरू चाहिँ के देखिएको छ त भन्दाखेरि सभामुख महोदय, जताततै कुनै पनि प्रकारको मापदण्ड बिना सडक खन्ने, हाम्रो जनप्रतिनिधिहरूले डोजर लियो, सडक खन्यो, त्यो सडकबाट बगेर लेदो बगेर अस्ति दुईवटा बसमा हामीहरूले धेरै ठुलो धनजनको क्षति भइसकेको छ। त्यस्तै प्रकारले सङ्खुवासभा के उसमा पनि के अरे यो सुक्खा पहिरोले गर्दा इन्द्रावतीमा पनि इन्द्रावती थुनिने पनि मुख्य जोखिम भएको छ। त्यहाँ पनि अझै सुक्खा पहिरो जाने सम्भावना छ। तर सरकार के गर्दैछ भने उहाँहरूलाई सुरक्षित ठाउँमा जाऊ भनेर चाहिँ उहाँहरूलाई भन्छ। तर सरकारको काम भनेको कुरा ती नागरिकहरूलाई सुरक्षित क्षेत्रमा सार्ने पनि एउटा सरकारको प्रमुख कर्तव्य हो। त्यसकारण म माननीय गृहमन्त्रीज्यूलाई यस प्रकारले हेलचक्राइ गर्नुभन्दा ती नेपाली नागरिकहरूको ज्यान बचाउनुपट्टि लाग्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र हिजो मात्रै नौबिसे नागढुङ्गामा यातायात पहिरोले पुरिएर यातायात दिनभरि नै अवरुद्ध भएको छ। अब म यो पछाडि एउटा सानो कुरा पनि म राख्न चाहन्छु। हिजो राज्य व्यवस्थापन र सुशासन समितिको मिटिङ थियो। हाम्रो पार्टीले यो हदम्याद राखिनु हुँदैन भनेर हामीले संशोधन पनि दिएको छौँ र यो नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरो त मैले खुमलटारको रेडियो स्टेसनको जग्गामा क्याबिनेटले निर्णय गरेको पनि मैले देखाइसकेको छु, यहाँ संसदमा बारम्बार बोलेको छु। त्यसकारण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हदम्यादलाई दिएर राखेर र ती खास गरेर त्यस्ता खालका भ्रष्टाचारीहरूलाई माया र दया गर्नुपट्टि हाम्रो पार्टी पक्ष छैन। हामी प्रष्ट छौँ, भ्रष्टाचारीहरूलाई छुट दिनु हुँदैन। धन्यवाद सभामुख महोदय।
सम्मानीय सभामुख महोदय, सानो हुँदाखेरि पढाएको थियो बलभन्दा बुद्धि ठुलो भनेर, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यवहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो भनेर पढाइयो। विभागीय प्रमुखको पदको लागि यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जडजड बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासवीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माउ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रास्वपाले दलीय राजनीति मुक्त क्षेत्र स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ।
एउटा जनप्रतिनिधिको नाताले, सांसदको नाताले त्यो कमला पुलको बारेमा पटक पटक कुरा उठाउँदै आएको छु र त्यो कुराको सामान्य सभामुख महोदय मार्फत सरकारको पनि ध्यान आकर्षण गराएको छु र अहिलेसम्म सरकारबाट त्यो पुलप्रति गम्भीरता देखाएको छैन, जसको कारणबाट तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूलाई लागिरहेको छ। जनआन्दोलन 2046 सालको जनआन्दोलनमा हाम्रो पनि भूमिका थियो, 2062 र 63 को आन्दोलनमा हाम्रो भूमिका थियो, त्यसै गरी तपाईँको द्वन्द्वको बेलामा पनि हाम्रो भूमिका थियो, मधेस आन्दोलनमा पनि भूमिका थियो। तर यति हुँदाहुँदै पनि आज मधेसको जुन कमला पुल छ त्यो कमला पुलप्रति सरकार किन गम्भीरता देखाइरहेको छैन, किन सम्बन्धित मन्त्रालय गम्भीरता देखाइरहेको छैन, जसको कारणबाट त्यहाँका नागरिकहरू उदासीनता भइरहनु भएको छ। र त्यो समस्या समाधान गर्नको लागि आज युवाहरू, सिराका युवाहरू, धनुषाका युवाहरू मुख्यमन्त्रीको कार्यालयको अगाडि जनकपुरमा 3 दिन अगाडिदेखि अस्तिदेखि आमरण अनसन बस्नुभएको छ।
बुद्धि बिना ठुलो कि बल, बल ठुलो छ यो नेपालमा, बलभन्दा पनि ठुलो के छ? दल छ। अब हामी त दलविहीन मान्छे छु, दलविहीन मान्छेको त काम हुँदैन, किनकि दलवालाको हुन्छ कि दल कब्जा गरेर हुन्छ। र म अलिकति ध्यान आकर्षण दुईटा मुद्दामा पनि गर्न चाहन्छु। पढेलेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईटा दलले गर्नुभएछ, म आग्रह गर्न चाहन्छु सभामुख मार्फत कि दुईटै दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाऊँ। अनि किनकि आधा काङ्ग्रेस बाटौँ, आधा एमाले बाटौँ, किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ, त्यस कारणले यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो 3300 रोपनी जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता, दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्रै हो। तेस्रो कुरा, यो भ्रष्टाचारको मुद्दामा जुन म्याद र हद राख्ने कोसिस भइरहेछ, यो ठुला दलले 48 सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई 5 वर्षको समय राखेको छ। त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो, चाहे जहिले पनि गरोस्, जहिले पनि थाहा होस्, थाहा यदि 50 वर्षपछि भयो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ, त्यसलाई चोख्याउन मिल्दैन। जुन 5 वर्षको समय दिएर भ्रष्टाचारलाई चोख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनु हुँदैन। चौथो कुरा मैले भन्न चाहन्छु कि हामी जनताप्रति उत्तरदायी हो। यो प्रदेशमा जुन विध्वंस मचिरहेछ दलको आवरणमा, केन्द्रको आवरणमा, केन्द्रकै सल्लाह निर्देशनमा, त्यो लाजमर्दो कुरा हो। यो संहिता यसैको लागि लागेको हो कि दलको कार्यकर्ताको व्यवस्थापनको लागि, जनताको विकास र समृद्धिको लागि होइन। दलको कार्यकर्ताको व्यवस्थापन भयो भने यो मुलुक चाँडै सोमालिया, रुवान्डा, अफगानिस्तान जो विश्वको बिग्रेको मुलुक छ, त्यही बाटोमा हामी गइरहेको।
संविधानको धारा 17 मा स्वतन्त्रताको हक समेटिएको छ। त्यसमा विचार र अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक सुनिश्चित गरिएको छ। तर सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। सभामुख महोदय, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सामान्य सभामुख महोदय, सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, सरकार भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण छाड्छ, तर नीतिगत रूपमै भ्रष्टाचार गर्ने सेटिङ गर्छ। सुशासन कायम गर्छु भन्छ, विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर बालवाला शिक्षा मन्त्री गृह मन्त्रालयलाई गुहार्नुहुन्छ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीति नगरौँ, शिक्षकहरूलाई राजनीतिबाट बाहिर राखौँ भन्दा त्यसको विरोध सरकारमा भएका दलबाटै हुन्छ। हामी कुन बाटो हिँड्दैछौँ, हिँड्न खोज्दैछौँ सभामुख महोदय?
प्रधानमन्त्रीज्यूले भ्रष्टाचार हुन दिँदैन भन्नुहुन्थ्यो, तर अहिले भ्रष्टाचार गरे 5 वर्षको हद म्याद तोकेका छन्। यी सब विषयवस्तुहरू राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरिबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। त्यसकारण यही दिनको लागि राजालाई फ्याँकेको हो सभामुख महोदय। त्यसकारण यस्तो विधेयक यो सदनमा उठ्नु पनि घोर अपराध हो। धन्यवाद।
अबको 1-1.5 महिनापछि नेपालीहरूको महान चाड दसैँ, तिहार र छठ पर्वहरू आउँदैछन्। हाम्रो बाल्यकाल सम्झँदा यी चाडपर्वमा पिङ खेल्ने, मेला बजार घुम्ने अवसर हुन्थे। अहिले गाउँमा पिङको लठारो बाँध्ने युवाहरू समेत छैनन्। परिवारसँग चाडपर्व मनाउन छोडेर आजका हाम्रा युवाहरू पढ्न र काम गर्न विदेशिन थालिसकेका छन्। नेपाली युवा विदेशी यिनलाई रोक्नुपर्छ भन्ने कुरा गफमै मात्र सीमित भइरहेको छ। सङ्ख्या नै हेर्ने हो भने सभामुख महोदय, गत वर्ष 1,10,000 र यस वर्ष 1,12,000ले एनओसी लिइसकेका छन्। तर सभामुख महोदय, किन विदेश गइराखेका छन् भनेर हाम्रो सरकारले ती युवालाई कहिले पनि सोधेको पनि छैन र बुझ्न खोजेको पनि छैन। त्यसैले अब एनओसी लिँदा वा श्रम स्वीकृति दिँदा एउटा सर्वे गरियोस्, साँच्चै पढ्नका लागि गएका हुन् कि काम गर्न गएका हुन् अथवा उतै सेटल हुन गएका हुन्। यो तथ्याङ्क बिना नीति बनाउन सकिँदैन र काम गर्न पनि सकिँदैन। हामीले ब्रेन ड्रेन र ब्रेन गेनको गफ गरेर मात्रै पनि पुग्दैन सभामुख महोदय। विदेश जानुको खास कारण बुझेर मात्रै त्यसै अनुसार नीति बनाउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।